समस्या भयो, के भइहाल्छ कि भन्ने त्यो जोखिम चाहिँ छँदैछ कि अभियान।
हामी चाहिँ अब हामी त चाहिँ एउटा पोलिटिकल पार्टी हो, तर हामीले उहाँलाई राजनीतिकरण गर्ने उनीहरूको इच्छा छैन। म मूल दलको रूपमा भगवान् गर्दैछु। 21 देशव्यापी रूपमा हामीले चाहिँ उहाँको समर्थनमा फेरि विरोध प्रदर्शन गर्ने भनेको हरेक किसिमलाई बोलाउनु भएको हो उहाँले। यसमा उहाँको शब्दमा बोलेकै छु त मैले, उहाँले बोलेको हो, उहाँले मैले भनेको हो, तर ल्याएको उहाँले नै हो नि।
हजुर।
उहाँले चाहिँ नि वार्ता गर्नुहोस् भने जस्तो हामीले कहिले के भन्छ, कहिले के भन्छ, के भन्छ, तर उनी हुन्न, अहिले प्राइम मिनिस्टर उनी हुन्न, चाहने काम उनले वार्ता गर्छ भने वार्ता विचार ढिलो विचार त रोकिन सक्थ्यो नि, ढिलो गराउन सकिन्थ्यो, विचार वार्ता गर्न सकिन्थ्यो, अझ उहाँसित नेगोसिएसन गर्न सकिन्थ्यो। तपाईँलाई पनि थाहा होला, हामीलाई पनि के थाहा छैन। हेर्नुहोस्, मेरो मतलब के भने मेरो सरकारले ल्याएको विधेयक, अध्यादेश विधेयक हो। त्यो विधेयकको त्यो मेरो मोरल नैतिक पनि हाम्रो चाहिँ समर्थन हुने भइहाल्यो। र उहाँसित नेगोसिएसन गरेर नै उहाँको जिन्दगी बहुमूल्य जिन्दगी हो, उहाँ मर्नु हुँदैन भनेर उहाँसित चाहिँ सहमति, उहाँसित कुरा गरेर गगन थापाजीले प्लान गर्नुभयो, गरेर उहाँले भनेका सबै कुरा नसके के कुरा भनेरै हामीले चाहिँ अध्यादेश आफ्नो समय चाहिँ आज पनि हामीले वार्ता गरेर पनि तपाईँहरूको चाहिँ बाटो मिलाओस् भन्ने हाम्रो के भने।